स्थापना गरेको निकायले यो संरक्षण गर्ने जिम्मा उहाँहरूको हो। पटक पटक हामीले लिखित मौखिक निवेदन दिन गयौँ, तर आजसम्म वास्ता गरेको छैन। यस्तो अवस्था यहाँनिर देख्दैछौँ। यसलाई राम्रोसँग बनाउन सकेको खण्डमा नेपाललाई नै संसारभर शानसँग चिनाउन सकिन्छ यो विशेष।
के छ अब तपाईँहरूको भावी योजना चाहिँ के छ यसलाई चलाउनको लागि? आज त हामीहरू आयौँ, तपाईँका केही कुराहरू पनि सुन्यौँ होइन, के छ तपाईँहरू चाहिँ अहिले कुन प्रक्रियामा चाहिँ लागिरहेको?
त्यही त कसैले पनि साथ दिएको छैन यो संरक्षण गर्नको लागि। होइन, तपाईँहरू लगायत हेमराजजी आउनुभएको छ, हाम्रो साथीहरू हुनुहुन्छ, अभियन्ता साथीहरू हुनुहुन्छ, सबैको साथले चाहिँ यसलाई संरक्षण गर्न सकेको खण्डमा सारा नेपाली खुसी हुने बाटो बनाउनु सकिन्छ।
हस्। दाइ आउनु, दाइ। आउनु।
छिन झाँसले सलिम।